हेलो सेवा नमस्ते, ज्वजलपा झुरले फ्याफुल्ला आसिदेले गोर लागेको छ्यादेले आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू, मेरो च्यानलको नाम रहेको छ सन्देश चन्द्र राई। दर्शकहरू, तपाईँले कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु दर्शकहरू। दर्शकहरू, आज तपाईँलाई चाहिँ वर्षमा एकपल्ट स्वस्थानीको व्रत सबैले घर घरमा चाहिँ हिन्दूहरूले चाहिँ स्वस्थानी व्रत लिने गरेको र दर्शकहरू आज स्वस्थानी साङ्गे स्वस्थानी सेलाउनको लागि चाहिँ आज साली नदीमा चाहिँ धेरै भक्तजनहरू हुन सक्छ। म दर्शकहरू म साली नदीतर्फ जाँदैछु। दर्शकहरू, म साली नदीको दर्शन गरेर त्यहाँको भिडियोहरू जोड्नेछु। दर्शकहरू, मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरेर दर्शकहरू, नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ हेरेर मनोरञ्जन गरिदिनु होला। दर्शकहरू, कमी कमजोरी के छ कमेन्ट गरेर जानकारी गर्न सक्नुहुन्छ। दर्शकहरू, भिडियो पछि जोड्नेछु, हेर्दै गर्नुहोला। आज निकै भिडभाड देख्न सकिन्छ यो साली नदीमा। दर्शकबिनहरू, आज निकै देख्न सकिन्छ भिडभाड र पोहोर भन्दा चाहिँ दर्शकहरू आज निकै मान्छे कम देख्न सकिन्छ। त्यो पनि मान्छे भिडभाडै रहेको छ। साली नदीको भिडभाड देख्न सकिन्छ। यहाँ चाहिँ भक्तजनहरूको आज लास्ट यो चाहिँ स्वस्थानीको अन्तिम दिन रहेको छ र यहाँ चाहिँ देख्न सकिन्छ यहाँ सबैजना साली नदीमा आएर नुहाउने पूजा गर्ने देख्न सकिन्छ। भक्तजनको भिडभाड देख्न सकिन्छ।
परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त पितृ 105 रुपियाँ सहयोग गर्नुभएको छ।
देख्न सकिन्छ।
यसै गरी
यो साइडतिर चाहिँ त्यहाँ चाहिँ नुहाउने ठाउँ रहेको छ।
आमा
म त्यो साइडतिर पनि जोड्नेछु दर्शकहरू।
शान्ति पाउन समस्त पितृगण पितृहरूको उद्धारको कामना गर्दै 510 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ चाहिँ सबैजना पूजा गरेको देख्न सकिन्छ।
55 रुपियाँ सहयोग गर्नुभएको छ।
यो साइडतिर चाहिँ नुहाउनको लागि चाहिँ नुहाउने जल लाने, यहाँबाट चाहिँ घरतिर चाहिँ जल बोतलमा भाँडामा चाहिँ लानको लागि चाहिँ यो साइडबाट चाहिँ जल उठाएर चाहिँ लान देख्न सकिन्छ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
यो साइडमा चाहिँ यसरी नुहाउने देख्न सकिन्छ।
आदरणीय श्रोता भक्तजनहरू, भगवान श्री माधव नारायणको दैनिक नित्य पूजाको लागि गर गहना लगाउने कार्य हुन गइरहेको छ।
यो साइडतिर चाहिँ नुहाउनको लागि चाहिँ सबैजना देख्न सकिन्छ।
त्यसर्थ तपाईँहरूले भगवान श्री माधव नारायणलाई कुनै पनि धूप अक्षता सिन्दुरले नचढाइदिनु, फुलपातीले नचढाइदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। भगवान श्री माधव नारायणको दैनिकी नित्य पूजाको लागि
माथितिर देख्न सकिन्छ जय श्री माधव नारायण भन्ने बोर्ड पनि देख्न सकिन्छ।
गर गहना लगाउने कार्य हुन गइरहेको छ। सहायक क्रममा बुढानीलकण्ठ निवासी सिंहजीले पनि आफ्नो समस्त पितृ पितृहरूको आत्माले मोक्ष पाउन् वैकुण्ठ प्राप्त होस् भन्ने कामना गर्दै माधव नारायण भगवानको मूल मन्दिर निर्माण कार्यमा 505 सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ।
दर्शकहरू, यहाँ नुहाउनको लागि चाहिँ यहाँ यो साइडबाट चाहिँ भित्रिनको लागि चाहिँ देख्न सकिन्छ भक्तजनहरू झरिराख्नु भएको छ,
उहाँका समस्त परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै उहाँका समस्त ज्ञात अज्ञात कुल क्षत्रिय उहाँको समस्त परिवारमा सबै ग्रह शान्ति भइरहोस्। माधव नारायण भगवानले उहाँको सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय होस्, जय श्री माधव नारायण।
देख्न सकिन्छ।
आदरणीय सदर भक्तजनहरू, भगवान श्री माधव नारायणको एक महिने कठोर तपस्या र व्रतको आज अन्तिम दिन। आज 33 प्रकारका 33 कोटी देवी देवताहरूलाई आह्वान गरेर विराजमान गराएर अश्वमेघ यज्ञका साथ समापन गरिन्छ। भगवान श्री माधव नारायणलाई प्रत्यक्ष छोएर दर्शन गर्ने मौका मात्र 1 घन्टा बाँकी छ।
यो साली नदी आज स्वस्थानीको अन्तिम दिन भक्तजनहरू यसरी नुहाइराख्नु भएको देख्न सकिन्छ।
भगवान श्री माधव नारायणलाई प्रत्यक्ष छोएर दर्शन गर्ने मौका मात्र 1 घन्टा बाँकी छ।
यो साइडतिरबाट चाहिँ
त्यसैले भगवान श्री माधव नारायणको सेतो शरीरको दर्शन गरेर निस्किदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ।
भक्तजनहरू आउने काम जारी रहेको छ।
भगवान श्री माधव नारायणलाई छोएर प्रत्यक्ष दर्शन गर्ने मौका मात्र 1 घन्टा मात्रै छ।
साली नदीमा यसरी नुहाएर चाहिँ सबैजना पुण्य कमाउने भनेको यहाँ सबैजना देख्न सक्छ। पानी जल लिएर जाने, घरतिर जल लिएर जाने, आफ्नो बोतलमा भाँडामा चाहिँ यसरी भरिरहेको देख्न सकिन्छ।
त्यसैले भगवान श्री माधव नारायणको सेतो शरीरको दर्शन गरेर बाहिर निस्किदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध।
पानी यो चाहिँ जल चाहिँ घरमा लगेर
आफूभन्दा पछाडि पर्ने भक्तजनलाई पनि दर्शन गर्ने सुअवसर प्रदान गर्नुहुन तपाईँहरूलाई यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ।
घर लगेर चाहिँ चोखाउनको लागि चाहिँ सबैले यसरी भरिरहेको देख्न सकिन्छ।
जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको।
साली नदी देख्न सकिन्छ। यो चाहिँ माथिबाट मैले लिएको दृश्य देख्न सकिन्छ। यो चाहिँ माथि पल्लो साइडमा रहेको यो चाहिँ मन्दिरहरू देख्न सकिन्छ। र यो साइडबाट भक्तजन तल झरिराख्नु भएको छ र यो साइडमा आएर यता देख्न सकिन्छ, यहाँ तल नुहाउने ठाउँ रहेको छ। यो साइडतिर पूजा गर्ने काम पनि देख्न सकिन्छ, पूजा भइरहेछ।
भगवान श्री माधव
चाहिँ देख्न सकिन्छ साली नदीको दृश्य
स्वर्गीय राजकुमारी।
देख्न सकिन्छ। यो साली नदीमा चाहिँ सबैजना नुहाइराख्नु भएको छ। आज चाहिँ यो स्वस्थानीको अन्तिम अध्याय पढेर चाहिँ सबैजना चाहिँ यो साली नदीमा आएर नुहाएर पूजा आराधना गरिसकेपछि आफ्नो मागेको चाहिँ पुरा हुने विश्वासको साथ यहाँ चाहिँ व्रत लिएका भक्तजनहरू चाहिँ आफ्नो व्रत यहाँ चाहिँ आएर चाहिँ व्रत चाहिँ अन्त्य गरेर नुहाएर चाहिँ उनीहरू घर फर्किनुको लागि यहाँ नुहाइराखेको देख्न सकिन्छ। यहाँ तल नुहाइराख्नु भएको छ देख्न सकिन्छ। यो साइडतिर चाहिँ मन्दिर देख्न सकिन्छ। यहाँ चाहिँ बाँसुरी बनाउँदै यहाँ चाहिँ बिक्री वितरण भएर चाहिँ देख्न सकिन्छ। यहाँ शङ्ख बिक्रीको लागि राखिएको छ। छानी छानी लान सकिन्छ। शङ्ख बजाएर चाहिँ देखाउनु भयो साउजीले। यहाँ बजाएर चाहिँ यहाँ छानी छानी लान सकिन्छ शङ्ख। यो शङ्खको कति हो दाम? एउटा कति हो शङ्खको?
एउटा 1000, 1200, 1500, 400, 500 हेरी हेरी छ।
हेरी हेरी हुन्छ। 400 कुन देखाउनु त?
400 को अगाडि चाहिँ हेर्नुहोस्।
यो सानो हो?
हजुर हजुर।
यो ठुलो ठुलो कति हो त? ठुलो उठाउनु
ठुलो 3500।
उठाउनु त, उठाउनु त, बजाएर देखाउनु त। हो त, बजाएर देखाउनु त।
पोते भएको चाहियो कि पोते नभएको? यो पोते नभएको
ठुलो आवाज गर्दो रहेछ यो चाहिँ।
ठुलो ठुलो गुम्बाको लागि हो।
देख्न सकिन्छ। यहाँ चाहिँ छानी छानी चाहिँ शङ्ख लिन सकिन्छ। यो चाहिँ साली नदीको साइडमा बिक्री वितरण भइरहेको छ। ब्याग देख्न सक्नुहुन्छ यहाँ। ब्यागको बिक्री वितरण यहाँ भइरहेछ। यहाँ माता गोमाको चाहिँ यहाँ मूर्ति रहेको छ। त्यो भएर चाहिँ सबैजना चाहिँ दर्शन गर्न चाहिँ यहाँ वरिपरि घुमिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माता गोमाको मन्दिर रहेको छ यो भित्र। त्यही भएर चाहिँ यहाँ भक्तजनहरू चाहिँ दर्शन गर्न चाहिँ लाइन बसेर चाहिँ।
हो त, इन्टरनेसनल फेरि।
भक्तजनहरू यस्तो भिड छ सबैजनाहरू यहाँ।